नमस्ते, ममता इजी किचनमा यहाँहरूलाई स्वागत छ।
आज म यहाँहरूको सामु यो सोयाबिनको चिल्ली बनाउन गएको छु, भेज चिल्ली। यो एकदमै मिठो हुन्छ। यसलाई बनाउनको लागि चाहिने सामग्रीहरू मैले यसमा यहाँ यस्तो यस्तो डाइस सेपमा प्याज काटेको छु। प्याज, क्याप्सिकम, टमाटर, धनियाँ, हरियो खुर्सानी, लसुन, यसैगरी tomato ketchup, chilli sauce, vinegar, soya sauce, cornflour, धुलो खुर्सानी, यसैगरी यहाँ स्वाद अनुसार नुन अनि धुलो र थोरै जिरा पनि राखेको छु अनि दही। त अब भने सुरु गरौँ है त। सबैभन्दा पहिला मैले यो सोयाबिन मैले उमालेको छैन, यसमा तातो पानी हालेर मैले यसलाई भिजाउन गइरहेको छु। मैले तातो पानी पहिले नै उमालेर राखिसकेको थिएँ। यसरी तातो पानीमा यहाँ राखेपछि यसलाई छोपिदिएर राख्ने। लगभग म 3 मिनट जति यसलाई राखेँ। अब यो यति फुलिसकेको छ, यो हल्का तातो छ। यसमा मैले अब फेरि चिसो पानी, यसमा चिसो पानी राख्छु र यो हामीलाई अब यो तातो थियो, अब यो यसरी यसको पानी निचार्ने, अलिअलि निचार्न सकिन्छ। अनि यसको पानी यसरी निचार्दै निचार्दै अर्को भाँडामा राख्दै गर्ने। मैले यसरी यसको पानी निकालेर राम्रोसँग निचारिसकेको छु र राम्रोसँग निचार्सलाई अब अर्को भाँडा लिएर यहाँ थोरै कर्नफ्लावर राख्ने, थोरै नुन, स्वाद अनुसार नुन, यहाँ थोरै म जिराको धुलो पनि राखेकी छु र मरिचको धुलो पनि राखेकी छु, अनि बेसार थोरै, धुलो खुर्सानी अनि 2-3 चम्मच जति दही, थोरै सोया सस। यसपछि यसमा मैले यो अघि राखेको यो सोयाबिनलाई यहीँ राखिदिने र यसलाई मजाले यहाँ यो मोल्ने, मिक्स गर्ने र सबै। मैले यो मोलेर यो यसरी मिक्स गरेर तयार भइसकेको छ यो। अब भने यसलाई फ्राई गर्नको लागि मैले एउटा प्यान बसालेकी छु। प्यान तातिसकेको छ, म यसमा तेल राख्दैछु। तेल तातिसकेको छ, म यसमा यो सोयाबिन फ्राई गर्दैछु। यो सोयाबिनलाई हल्का ब्राउन हुने गरी फ्राई गर्नुपर्छ। यो तयार भइसकेको छ, म यसलाई निकाल्दैछु। त्यसै गरी बाँकी भएकोलाई पनि म फ्राई गर्दैछु। यो मैले फ्राई गरेर राखिसकेँ। यसमा यहाँ यही फ्राई गरेको बाँकी तेल छ, यसैमा मैले फेरि अब यो बनाउनको लागि गइरहेकी छु। सबैभन्दा पहिला यहाँ यसरी मसाले काटेको लसुन राख्ने। त्यसपछि मैले यसमा यसरी प्याज राख्दैछु। प्याज अनि क्याप्सिकम सँगै राख्दैछु। यसलाई सेतो चलाएर पकाउने। त्यसै गरी मैले यहाँ टमाटर पनि राख्दैछु। त्यसै गरी यहाँ मैले स्वाद अनुसार नुन, बेसार पनि अलिकति अनि मरिचको धुलो, थोरै जिराको धुलो चाहिँ एकैचोटि राखिदिन्छु यो। अब मैले यसमा टमाटर सस राख्दैछु, टमाटर सस, खुर्सानी, 1 चम्मच जति भिनेगर, कालो सोया सस, यसलाई राम्रोसँग मिक्स गर्ने र मैले यसमा कर्नफ्लावर राख्दैछु। यो यतिको पाकिसकेको छ। यसलाई धेरै पकाउनु हुँदैन, फेरि यसको कलर राम्रो हुँदैन, यो क्याप्सिकम गल्यो भने राम्रो देखिँदैन। अब यसमा मैले अघि फ्राई गरेर राखेको सोयाबिनलाई मिक्स गर्दैछु। अब यसलाई यसरी मजाले चलाएर मिक्स गर्ने।
यहाँ पाकिसकेको छ। अब लास्टमा यसमा म यहाँ खुर्सानी, हरियो खुर्सानी काटेर राखेको हालिदिन्छु। यसलाई पनि चलाइदिने। यो पाकिसकेको छ। अब मैले यसको ग्यास बन्द गरेर म यसलाई निकाल्छु। यसमा माथिबाट अलिअलि धनियाँ राखिदिन्छु। हेर्नुहोस् त, हाम्रो सोयाबिन चिल्ली तयार भइसकेको छ। यो एकदम हेर्दा पनि राम्रो छ, एकदमै राम्रो हुन्छ र बनाउन एकदम सजिलो हुन्छ, खाना पनि मिठो हुन्छ। हजुरहरूले अवश्य घरमा बनाएर खानुहोला र मेरो भिडियो कस्तो लाग्छ मन परेमा लाइक गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, प्लिज सब्सक्राइब गर्नुहोला। अहिले पनि बिदा हुन्छु। नमस्ते, बाई बाई।